Hello everyone, welcome to my another video. आजको यस भिडियोमा चाहिँ भनेको अहिलेको ब्रेकिङ न्युज म तपाईहरुलाई भन्न गइरहेको छु। नेपाल एम्बेसी बर्लिनमा रहेको, जर्मनीमा रहेको नेपाल एम्बेसीले अहिले एक विज्ञप्ति जारी गरेको छ। त्यसको बारेमा यस भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई पुरा हेर्नुहोला है त। युरोपको सेन्जेन देशहरूमा रहेका नेपालीहरूलाई युरोपको सेन्जेन देशमा रहेका ठग दलालहरूले वा पोल्याण्डमा रहेका दलाल ठगहरूले चाहिँ विभिन्न प्रलोभनमा देखाएर राम्रो सेलेरी हुन्छ, टिआरसी कार्ड बन्छ भनेर विभिन्न प्रलोभन देखाएर चाहिँ मानव ओसार पसार गरिरहेका छन्, पोल्याण्डमा बोलाइरहेका छन् या इलिगल बनाएका छन्। त्यसले गर्दाखेरि यो कार्यहरू एकदमै तीव्र रूपमा बढेको कारणले गर्दाखेरि चाहिँ पोल्याण्डमा रहेको नेपाल जर्मनीमा रहेको नेपाल एम्बेसी, बर्लिन स्थित रहेको नेपाल एम्बेसीले चाहिँ एक विज्ञप्ति जारी गरेको छ, जसले गर्दाखेरि यसरी सेन्जेन देशहरूबाट पोल्याण्डमा मानव तस्करी नहोस् भनेर एक विज्ञप्ति जारी गरेको छ। यस उक्त विज्ञप्तिमा चाहिँ के भनेको छ भने क्रोएसिया, माल्टा, रोमानिया आदि देशहरूबाट यसरी इलिगल गैर कानुनी तरिकाबाट मानव तस्कर नगरिदिनु होला भनेर एक विज्ञप्ति जारी गरेको छ। र तपाईहरुले पनि जुन देशको श्रम स्वीकृति लिएर जुन देशमा तपाईहरु श्रम स्वीकृति निकालेर आउनुभएको छ त्यही देशमा बस्न अनुरोध गरेको छ नेपाल एम्बेसी, जर्मनी स्थित नेपाल एम्बेसीले चाहिँ। युरोपको सेन्जेन देशमा रहेका नेपालीहरूलाई चाहिँ भनेको अहिले दलाल ठगहरूले चाहिँ विभिन्न प्रलोभनमा देखाएर चाहिँ पोल्याण्डमा बोलाउने, टिआरसी कार्ड बन्छ भन्ने, राम्रो सेलरी छ भनेर चाहिँ विभिन्न प्रलोभन देखाएर चाहिँ उनीहरूलाई अलपत्र पार्ने, दुःख कष्ट दिने काम बढिरहेको छ। र सेन्जेन देशहरूबाट आउँदा भनेको 400 युरो, 500 युरो, 1000 युरो, 1500 युरो समेत असुलेर दलाल ठगहरूले धेरै नेपालीहरू ओसार पसार गर्दै पोल्याण्डमा भित्राउने गरेको पाइएको छ। त्यसले गर्दाखेरि बर्लिन स्थित नेपाल एम्बेसीले चाहिँ सम्पूर्ण तपाईहरुलाई एक विज्ञप्ति जारी गरेर के भनेको छ भन्दाखेरि चाहिँ नेपालबाट जुन देशको लागि श्रम स्वीकृति लिएको हो सोही मुलुकमा कार्यरत रहन र यस प्रकारको प्रलोभनमा नपर्न सम्बन्धित सबैमा अनुरोध गरिन्छ। साथै यस प्रकारका गैरकानुनी कार्यमा कुनै पनि तरिकाले संलग्न नहुन सम्बन्धित सबैलाई सचेत गराइन्छ। यस्तो गलत कार्यमा कोही संलग्न भएको भए सोको प्रमाणसहित सम्बन्धित पीडितलाई यस राजदूतावासमा उजुरी गर्नुहुन समेत अनुरोध गरिन्छ। नेपाल राजदूतावास, बर्लिन, जर्मनी, 2081 माघ 4 गते भनेको यो विज्ञप्ति जारी गरेको छ। यदि तपाईहरू यस्ता दलाल ठगहरूबाट पीडित हुनुहुन्छ भने तपाईहरूलाई विभिन्न आश्वासन देखाएर युरोपको सेन्जेन देशहरूबाट पोल्याण्डमा ल्याएर यहाँ अलपत्र पारेको छ भने, इलिगल बनाएको छ भने, तपाईहरूबाट पैसा लुटिएको छ भने तपाईहरूले चाहिँ नेपाल एम्बेसी पोल्याण्डमा छैन, त्यस कारणले गर्दा तपाईहरूले पोल्याण्ड जर्मनीमा रहेको जर्मनीको बर्लिन स्थित नेपाल एम्बेसीमा चाहिँ तपाईँले उजुरी दिन सक्नुहुन्छ। तपाईहरू जो जो पीडित हुनुहुन्छ सबैजनाले, को को पीडित हुनुहुन्छ, पीडित भएको सबैजनाले चाहिँ को मार्फत पीडित हुनुभएको छ तपाईँले प्रमाणहरू भेला गरेर तपाईँहरूले नेपाल एम्बेसीमा उजुरी दर्ता गर्न सक्नुहुन्छ। र यस्तो गलत कार्य कसैले पनि नगर्नुहोला। एक नेपालीले अर्को नेपालीको विभिन्न प्रलोभनमा देखाएर पैसा कमाउने, लुट्ने यस्तो धन्दाहरू बन्द गर्नुहोला। यो साह्रै नराम्रो कार्य हो। अहिले विभिन्न प्रलोभन देखाएर नेपालीलाई, धेरै नेपालीलाई पोल्याण्डमा इलिगल बनाउने, एकदम पैसाको लोभमा दलाल ठगहरूले यस्तो कार्यहरू गरिरहेका छन्। युरोपको सेन्जेन देशहरूमा तपाईहरू कार्यरत हुनुहुन्छ, तपाईहरू त्यही देशमा राम्रोसँग काम गर्नुहोला। पोल्याण्डमा दलाल ठगहरूको माध्यमबाट आउँदाखेरि भनेको चाहिँ 100% टिआरसी कार्ड बन्छ भन्ने छैन। यहाँनिर इलिगल हुनु पर्दाखेरि तपाईहरू एकदमै समस्यामा पर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता दलाल ठगहरूबाट बच्नुहोला, सचेत रहनुहोला। तपाईहरू सबैजनाले पनि यो नेपाल एम्बेसी बर्लिन जर्मनीको विज्ञप्ति हेर्नुहोला र विचार गर्नुहोला। दलाल ठगहरूबाट चाहिँ तपाईँहरू सचेत रहनुहोला, बच्नुहोला भन्दै यो भिडियो चाहिँ यहीँनिर समाप्त गर्न चाहन्छु। हस्त, बाई बाई।